दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मधेस आन्दोलन भएको 12 वर्ष पुरा भएको छ। 12 वर्ष अगाडि सुरु भएको मधेस विद्रोह यो बीचमा तीनवटा ठुल्ठुला आन्दोलनहरू भए। मधेस आन्दोलनकै जगमा सङ्घीय संविधान निर्माण भएको मधेस केन्द्रित दलहरूको दाबी रहेको छ। सङ्घीयता समावेशिताको मुद्दा मधेसी दलको प्रमुख मुद्दा थियो। हिजो मधेसी दलले 12औं बलिदानी दिवस मनाउँदै गर्दा कतिपयले मधेस आन्दोलनको उपलब्धिको लेखाजोखा गर्न समेत भए। यो तीनवटा आन्दोलनमा लगभग सयौंजना शहादत दिए, हजारौंजना घाइते छन् र असंख्य संख्यामा आन्दोलनकारीहरू अझै पनि जेल जीवन बिताइरहेका छन्। कतिपय आन्दोलनकारीहरू अझै पनि देश बाहिर भागेर बस्नु परेको बारम्बार मधेस केन्द्रित दलका नेताहरूको यो भनाइ हामीले सुन्दै आएका छौँ। यता हिजो मात्रै राजपा नेपालले चक्रीय प्रणाली अनुसार आफ्नो संयोजक अरूलाई अर्को अध्यक्षमा हस्तान्तरण गरेका छन्। हिजोसम्म राजपा नेपालको संयोजकमा रहनुभएका नेता राजेन्द्र महतोले अर्का नेता महेन्द्र राय यादवलाई आफ्नो पद हस्तान्तरण गर्दै यादवलाई संयोजकमा चयन गर्नुभएको हो। हिजोकै अवसरमा राजपा नेपालले शहीदहरूप्रति सम्मान व्यक्त गर्दै शहीद परिवारहरूको लागि सहायता अक्षय कोषको पनि स्थापना गर्ने निर्णय गरेका छन्। यी विषयहरू तरङ्गित भइरहँदा बारम्बार एउटा प्रश्न उठ्ने गरेको छ, राष्ट्रिय राजनीतिमा मधेसका मागहरू कहाँ पुगे र अब मधेसको गन्तव्य के हो? आजको बहसलाई हामी फरक तरिकाले अगाडि बढाउने प्रयास गर्नेछौँ। हामीसँग बहसका लागि स्टुडियोमा हुनुहुन्छ मधेसी दलका एउटा चर्चित नेता मात्र होइन, राष्ट्रिय राजनीतिका चर्चित राजनीतिक खेलाडी पनि हुनुहुन्छ र चर्चित अनुहार राजेन्द्र महतोजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। राजेन्द्रजी, स्वागत गरे कार्यक्रममा।
धन्यवाद।
12 वर्ष भएछ है आन्दोलन गरेको।
12 वर्ष मात्रै त भएको होइन। मधेसकै आन्दोलन भन्ने हो भने धेरै पहिलेदेखि मधेसका सवालहरू विभिन्न हिसाबले त उठाए। तराई कङ्ग्रेस, त्योभन्दा पहिले के अरे हाम्रो ठाकुरजी लगायतले उठाउनु भयो होइन। अनि पञ्चायतको उत्तरार्धदेखि के अरे स्वर्गीय गजेन्द्र नारायण सिंहले सद्भावना परिषदबाट सुरु गर्नुभयो र जब 46को आन्दोलनपछि सद्भावना पार्टी भनेर स्थापित भयो, त्यसपछि मुलुकमा निरन्तर रूपले योभन्दा पहिले गजेन्द्र बाबुभन्दा पहिले त उठ्ने टुट्ने उठ्ने टुट्ने क्रम चाहिँ भइरहेको थियो मधेसको सन्दर्भमा। तर 2046 पछि आन्दोलनपछि जब सद्भावना परिषद पार्टीमा परिणत भयो, त्यसपछि गजेन्द्र बाबुले मधेसको राजनीतिलाई, मधेसको समस्यालाई, जनजातिको समस्यालाई व्यवस्थित ढङ्गले, वैधानिक ढङ्गले पार्टी नै खडा गरेर सुरुवात गर्नुभएको अभियान हो। र त्यो कालखण्डमा 46 सालपछि विभिन्न प्रकारका सङ्घर्षहरू भए शान्तिपूर्ण तरिकाले। पटक गजेन्द्र बाबु नै कतिचोटि ज्यानको बाजी लाएर आफै आमरण अनसन सिंहद्वारको अगाडि बस्नुभयो। पार्टीका कतिपय नेताहरू पटक पटक विभिन्न स्तरमा चाहिँ के अरे अनसनहरू बसे। सिंहद्वार घेराउदेखि लिएर विभिन्न कार्यक्रमहरू त भएकै हो नि त। त्यसैले मधेसको म पनि उच्चारण गर्नु हुँदैन, त्यो मानसिकता नै यहाँ थियो। यहाँ त साम्प्रदायिक मधेसी जनजातिको अधिकारको लागि लड्ने पार्टी जब सद्भावना पार्टी 48 सालमा के अरे आन्दोलनपछि 46-48 सालमा जब गठन भयो र निर्वाचन आयोगमा यो दर्ता हुने कुरा आयो, दर्ता हुँदैन भन्यो केही शासक वर्गले।
मधेसीको म पनि उच्चारण हुँदैन, यो त साम्प्रदायिक कुरा हो, यो त क्षेत्रवादी हो, यो त विखण्डनवादी हो भनेर आरोप लगाएर दर्तै हुँदैन भनेको थियो के। त्यसको लागि अनसन बस्नु पर्यो, भद्रकालीमा त्यो हप्तौँ चाहिँ अनसन बस्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, के भन्छ नि त्यही क्रममा सिंहदरबार घेर्नु पर्यो। भनेपछि जुन बेला जुन कालखण्डमा मधेसीको म र जनजातिको ज उच्चारण गर्ने अवस्था थिएन, त्यो बेला सुरु भएको हो। र तपाईँले जुन तीनवटा ठुलो सङ्घर्षको कुरा गर्नुभयो त्यो त के अरे रणभूमि तयार भइसकेपछि आन्दोलन भएको। बारुद त के अरे 46 सालपछि नै गजेन्द्र बाबुले निर्माण गर्न सुरु गर्नुभयो सद्भावना पार्टीको ब्यानरमा, र त्यो बारुद बन्दा बन्दा 62-63 जब संविधान के भन्छ यो अन्तिम संविधान निर्माण हुने अवस्थामा जब विश्वासघात गरियो अनि त्यति बेला विद्रोह भयो। त्योभन्दा पहिले यो लोकतान्त्रिक आन्दोलन के भने प्रतिगमनको विरुद्धको आन्दोलनमा कुन पार्टी भाग लियो? सद्भावना पार्टी त्यसमा थियो नि त।
जस्तै महतोजी, हो महतोजी,
चार पार्टीदेखि लिएर एकैछिन चार पार्टीदेखि लिएर 8 पार्टीसम्मको आन्दोलनमा प्रतिगमनको विरुद्धमा सबै आन्दोलनमा सद्भावना पार्टीले भाग लिएको। त्योभन्दा पहिले पनि विभिन्न लोकतान्त्रिक आन्दोलनमा सद्भावना पार्टी आफ्नो हैसियतको हिसाबले 46 सालको आन्दोलन पनि आफ्नो हैसियतको हिसाबले लडेको हो, मरेको हो। त्यसैले यो चाहिँ 62-63को आन्दोलन के भन्छ भने पछिको जुन यो विद्रोह, प्रथम मधेस विद्रोह जुन भयो त्यो त ठुलो धोका पाइएपछि तपाईँको नेपालको अन्तरिम संविधानमा जब सङ्घीयताका कुरा समेत इन्कार गरियो, समावेशीका कुराहरू इन्कार गरियो, त्यसपछि चाहिँ नेपालको अन्तरिम संविधानको विरुद्धमा चाहिँ विद्रोह भएको हो।
आजसम्म एउटा प्रश्न गर्ने गरिन्छ महतोजी, मधेस आन्दोलन तीनवटा ठुलो विद्रोह, हामी 63 सालदेखि आजको मितिसम्म कुरा गर्दा तीनवटा महत्त्वपूर्ण आन्दोलनहरू यहाँहरूले गर्नुभयो। अधिकारको कुराहरू गर्नुभयो, सङ्घीयताको कुराहरू गर्नुभयो, समावेशिताको कुराहरू गर्नुभयो र लगायतका मुद्दाहरू जुन उठाउनुभयो। क्षतिको हिसाबले हेर्ने हो भने आम मान्छेले एउटा प्रश्न यहाँहरूमाथि उठाउने गरेका छन्, मधेस आन्दोलनको उपलब्धि के थियो र प्राप्ति के भयो, के पाउनुभयो अहिलेसम्म?
यो 62-63 पछि त्योभन्दा पहिले मानवीय क्षति भएको थिएन। जति आन्दोलन भयो आफ्नै ज्यानको बाजी लाएर आन्दोलनहरू भयो, अनसनहरू, आमरण अनसनहरू लगायत जे जति आन्दोलन भयो मानवीय क्षति खासै भएन 62-63 भन्दा पहिले। 62-63 को आन्दोलन पछि नेपालको अन्तरिम संविधान बनाउने बेलामा विगत 15-20 वर्षदेखि लड्दै आएको सद्भावना पार्टीबाट त्रुटि हुन गयो। सद्भावना पार्टीले गल्ती गरे, त्यो गल्तीको उपज चाहिँ फोरमको चाहिँ जन्म भएको। सद्भावना पार्टीको गल्तीको सद्भावना पार्टीले त्यहाँ एउटा ठुलो भुल चाहिँ गरेको थियो। नेपालको अन्तरिम संविधान बन्दाखेरि त्यही जुन संविधानमा बेइमानी गर्यो त्यति बेला सद्भावना पार्टी सडकमा आउनु पर्थ्यो, त्यति बेला चुक भयो। हाम्रो पार्टीबाट एकजना साथी मन्त्री हुनुहुन्थ्यो त्यति बेला, त्यो सरकार छोडेर सडकमा आउनु पर्थ्यो। हालाकि 14 दिनपछि जब 2 दर्जन करिब 1.5 दर्जन शहादत भए त्यसपछि आखिर छोडेकै हो। त्यति बेला हाम्रा मित्र हृदय त्रिपाठीजी मन्त्री हुनुहुन्थ्यो। त्यति बेला नै त्यो 1 गते माघ 1 गते के अरे 63 साल माघ 1 गते जब अन्तरिम संविधान जारी भयो, मधेसको विरुद्धमा जारी भयो, सङ्घीयताको विरुद्धमा जारी भयो, त्यति बेला नै सहपाठी सडकमा आइदिएको भए फोरम पैदा नै हुने थिएन। त ठुलो गल्ती चाहिँ सहपाठीबाट भइगयो त्यति बेला। त्यसको चाहिँ माघ 1 गते संविधान जारी भयो, त्योभन्दा पहिले नोट अफ डिसेन्ट लेख्ने सहपाठी नै थियो। पुस 1 गते के अरे 2063 सालमा नेपालगञ्ज के भन्छ मधेस बन्द गरेको थियो। 10 गते मधेस बन्द भएको थियो, 11 गते नेपालगञ्ज घटना भएको थियो। त्यसलाई आत्मसात गरेर अगाडि बढाएको भए त्यो मधेसको आन्दोलनको विद्रोहको नेतृत्व सहपाठीले लिने थियो। त सहपाठीको आफ्नै गल्तीले त्यो चाहिँ चुक भएको हो के। माघ 1 गते संविधान जारी भयो र त्यो चाहिँ सहपाठी अगाडि नबढेपछि, आधिकारिक रूपले नबढेपछि त्यति बेला फोरम भनौँ नि त्यो पार्टी पनि थिएन। त्यो चाहिँ त्यसको संविधानको विरुद्धमा आयो र आन्दोलन भयो। म यो खालि तपाईँले चाहिँ तीनवटा आन्दोलनको कुरा गर्दाखेरि त्यसको ब्याकग्राउन्डमा जुन भएको मधेसको लागि त्यो मात्रै चर्चा मात्रै गरेको हो। र अब तीनवटा ठुलो विद्रोह र आन्दोलनहरू भए। प्रथम मधेस विद्रोह भयो, त्यो उपेन्द्रजीले 22 सूत्रीय गर्नुभयो। 22 सूत्रीय गर्दाखेरि त्यहाँ विरोध भइगयो, उहाँको पार्टीभित्रै नै विरोध भइगयो र धोका भयो भन्ने पार्टी ती पार्टीका साथीहरूले भन्न लागे। भनेपछि त्यसको कुनै खास जस चाहिँ पाउन सक्नु भएन उपेन्द्रजीले र केही खासै उपलब्धि हासिल गर्न सकिएन। त्यसपछि हामी चाहिँ 64 सालमा दोस्रो मधेस आन्दोलन हामी मोर्चाबन्दी गऱ्यौँ। हामी सद्भावना पार्टी, त्यति बेला सद्भावना पार्टी र फोरम उपेन्द्रजी र म दुईजना संयुक्त मधेसी मोर्चा गठन गऱ्यौँ र दोस्रो मधेस आन्दोलनको तयारी सुरु गऱ्यौँ। त्यही बिचमा तराई मधेस लोकतान्त्रिक पार्टी मोहन ठाकुरज्यूको अध्यक्षतामा गठन भयो। अनि 5 गते यस्तै माघ 5 गते बलिदान दिवसकै अवसरमा हामी त्यहाँ पुगेका थियौँ लाहान। र त्यो भोलिपल्ट जनकपुरमा हामी संयुक्त विज्ञप्ति तीन पार्टीले संयुक्त मधेसी मोर्चालाई विस्तार गर्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा नाउँ गठन गर्दै तम्बोलपा समेतलाई सहभागी गराएर दोस्रो मधेस आन्दोलनको के अरे अगाडि हामी बढ्यौँ र त्यो आन्दोलन दोस्रो मधेस आन्दोलन पनि ऐतिहासिक रूपले अगाडि बढ्यो र 64 साल फाल्गुन 16 गते राज्य झुक्यो मधेसको अगाडि र 8 बुँदे समझदारी चाहिँ त्यति बेला भयो। र त्यो ऐतिहासिक त्यो समझदारी अहिले पनि नेपालको इतिहासमा सबभन्दा बलियो समझदारी भनेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र तत्कालीन सरकार गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहेको सरकार ले जुन 8 बुँदे समझदारी गर्यो त्यो पनि माओवादीका नेता प्रचण्ड र एमालेका नेता माधव कुमार नेपाल समेतको उपस्थिति र सहमतिमा मधेसीसँग मधेसी मोर्चासँग गरिएको सहमति त्यो सबभन्दा ठुलो माइलस्टोन भनौँ नि, त्यो चाहिँ वैधानिक रूपले चाहिँ त्यो किनभने त्यो समझदारीका पाठहरू नेपालको अन्तिम संविधानमा समेतमा हामी समावेश गरायौँ संसदमा गरेर। भनेको मतलब त्यो ठुलो उपलब्धि एउटा त्यो चाहिँ आफ्नो सङ्घीयता लगायत जुन के भन्छ नि सीमा यो प्रतिनिधित्वको सवाल थियो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको चाहिँ दिइरहेको थिएन, त्यो मुख्य सवाल थियो। लगायत त्यसका कतिपय सवालहरू अहिले पनि ड्यु नै छ, तर जे होस् त्यो सम्झौता एउटा महत्त्वपूर्ण सम्झौता त्यति बेला हामीले गर्यौँ।
जस्तै भन्ने गरेका छन् तपाईँहरूले 22 बुँदे गर्नुभयो, 8 बुँदे गर्नुभयो, त्यसपछि लगत्तै विभिन्न चरणमा तपाईँहरू सरकारमा जाँदा मधेसको मागहरूलाई लिएर तपाईँहरूले विभिन्न सम्झौताहरू गर्नुभयो। सम्झौताका जति पनि विषयवस्तुहरू थिए अक्षरशः पालना कहीँ पनि भएको देखिन। यदि भइदिएको भए सायद तेस्रो मधेस आन्दोलन यहाँहरूले गर्नु पर्दैन थियो, वा 22 बुँदे र 8 बुँदे अझै पनि कार्यान्वयन हुन सकेनन् भन्ने तपाईँहरूले नै भन्दै आउनु भएको छ नि त। त्यसो हो भने चाहिँ मधेसले चाहिँ खास चाहिँ मोटो उपलब्धि चाहिँ के भयो त?
अब के म त्यही भन्दैछु। अब के छ भने हेर्नुहोस्, आन्दोलन श्रृङ्खलाबद्ध भएको छ के। पहिलो मधेस विद्रोहभन्दा पहिले एउटा फेज थियो, एउटा चरण थियो जो गजेन्द्र बाबुको कार्यकालदेखि लिएर सुरु भयो, त्यहाँसम्म आयो, त्यो तयारी थियो। जति बेला मधेसको म उच्चारण गर्ने अवस्था थिएन, सङ्घीयताको कुरा गर्ने बित्तिकै विखण्डनवादी भन्थ्यो सना पार्टीलाई, गजेन्द्र सिंहलाई, हामीलाई भन्थ्यो। सङ्घीयताको उच्चारण गर्ने बेलामै गर्ने बित्तिकै विखण्डनवादी भन्थ्यो। मधेसीको अधिकार, जनजातिको अधिकार, मधेसको मधेसी र पहाडको जनजातिलाई अधिकार देऊ, दलितलाई अधिकार देऊ, थारूलाई देऊ, मुस्लिमलाई देऊ भन्दाखेरि साम्प्रदायिक भन्ने थियो के। त्यो भन्ने साहस त्यति बेला थिएन। हाम्रा कतिपय नेताहरू त्यति बेला काङ्ग्रेस कम्युनिस्टमा हुनुहुन्थ्यो, काङ्ग्रेस एमालेमा। त्यो कालखण्डमा यो चाहिँ अधिकार प्राप्तिको लडाइँको प्रारम्भ भएको हो के त जग त्यहाँबाट बसालेका हौँ। त्यहाँबाट चाहिँ त्यो चाहिँ एउटा यो सवाल चाहिँ एउटा देश दुनियाँलाई बताउने काम त्यति बेला प्रारम्भ भएको हो। र यो कालखण्डमा हामी धेरै सशक्त सङ्घर्ष र आन्दोलन अगाडि बढायौँ, जसमा ठुलो सहायता हामीले दिनु पर्यो। मधेसले पहिलो मधेस विद्रोहमा, दोस्रो मधेस आन्दोलनमा र तेस्रो मधेस आन्दोलनमा तिनटैमा हामी ठुलै के अरे दियौँ, ठुलो लगानी भयो, मधेसको ठुलो लगानी भएको छ त्यहाँ। अब पहिलोमा त 22 सूत्रीय भयो, त्यहाँ पार्टीभित्रै नै गरेर भएकोले केही भयो। दोस्रो जुन भयो त्यो महत्त्वपूर्ण थियो। अब दोस्रो सम्झौता जुन भएको थियो त्यसमा हेर्नुहोस् के भनिएको थियो भने त्यति बेला सम्झौता गर्दाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मधेस र जनजातिले भन्यो, अब जे भयो भयो, जति विभेद र बेइमानी पक्षपात जति हुनु थियो भइगयो, अब नेपालको संविधान जुन बन्नेवाला छ संविधान सभाबाट बन्ने संविधानमा सबै जनताले बराबरको अधिकार पाउँछ, पहिचान पाउँछ, मधेसीले पनि पाउँछ, जनजातिले पनि पाउँछ, सङ्घीयता पनि पाउँछ, समावेशी पनि हुन्छ, सेना पुलिस लगायत राज्यका अङ्गहरूमा समानुपातिक समावेशी प्रतित्व गराइन्छ लगायत सबै कुरा उहाँ चाहिँ के अरे बालुवाटारबाट देशको नाममा सम्बोधन गर्नुभयो। फेरि के भन्छ यो लिखित सम्झौता पनि भयो र हामीलाई भनियो चुनावमा भाग लिनुपर्छ, संविधान सभाको चुनावमा हामी भाग पनि लियौँ। तर के भन्छ यो पहिलो संविधान सभा त्यसै गइगयो, बनाउँदै बनाएन यिनीहरूले। दोस्रो संविधान सभाको निर्वाचनपछि जब संविधान बन्ने बेला आयो त्यति बेला हामीले भन्यौँ ल राज्यले काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीले सकारेको छ, राज्यले सकारेको छ, मधेसी जनजातिहरूसँग सकारेको छ, यो अनुसारको संविधान निर्माण हुन्छ। अब त्यो अनुसारको संविधान निर्माण हुनु पर्यो। सङ्घीयता, मधेसका सवाल, मधेस प्रदेश लगायत अन्य प्रदेशहरू पहिचानसहित सब के अरे समानुपाती, समावेशी समानुपातीका सिद्धान्त, जनसङ्ख्याको निर्वाचन क्षेत्र पाएकै हो, त्यो आधारमा फेरि आगामी संविधान पनि त्यही आधारमा बन्नु पर्यो। भाषा संस्कृतिको मान्यता पाउनु पर्यो, यो मुलुकका जति भाषा संस्कृति वेशभूषा छन् सबैले मान्यता पाउनु पर्यो लगायतका जति सवालहरू हामी सम्झौता गरेका थियौँ 64 साल फाल्गुन 16 गते, हामी त्यसलाई समात्यौँ। अब यो सकारेको हो, शहादत भएको छ र राज्यले सकारेको छ। मुख्य तीन पार्टी, अहिले पनि तीनवटा पार्टी छ संविधान बनाउने मुख्य भूमिकामा, काङ्ग्रेस, एमाले, माओवादी, र तपाईँहरूले सकार्नु भए अनुसार त्यो अनुसारको संविधान बनाउनु पर्यो। गिरिजाबाबु त हुनुहुन्न, अब गिरिजाबाबु त दुनियाँबाट गइसक्या, तर उहाँको पार्टी, उहाँको उत्तराधिकारीहरू हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, एमालेको पार्टीको छ भने माधव नेपाल नेता हुनुहुन्छ, अहिले केपी ओलीजी हुनुहुन्छ, त पार्टी त छ, नेता त छ। त्यसैले जुन सम्झौता जनतासँग प्रतिबद्धता वचनबद्धता लिखितमा गरे त्यो अनुसार संविधान बनाउनु पर्यो भन्दाखेरि भएन, उल्टो पल्टो बयानबाजी गरियो र हामीले हुँदैन भन्दाखेरि गोली चलाइयो। के भन्छ यो शान्तिपूर्ण आन्दोलनमाथि, त्यो मधेस आन्दोलनमाथि दुश्मन देशको नागरिक सरह व्यवहार गरियो, निधार र छातीमा चाहिँ गोली ठोकियो, कमरभन्दा मुनि आन्दोलनकारीलाई त्यो पनि रबर गोली हान्नुपर्नेमा त्यो पनि मूल्य मान्यतालाई ताकमा राखेर चाहिँ त्यो मधेसलाई त्यो त्यसरी दमन गर्दाखेरि बाध्य भएर हामी नाकामा बस्न गएका थियौँ नि त, खुसीले थोरै गएका थियौँ, बाध्य भएर त्यो के अरे नाका अवरोध गर्न गएका थियौँ। त्यो चाहिँ त्यस जनतालाई असर परिहाल्यो, त्यसलाई धेरै जनतालाई दैनिक जीवनमा असर नै पर्यो, त्यसको धेरै विरोधको सामना पनि हामीले गर्नु पर्यो, आलोचनाको सामना गर्नु पर्यो। तर हामी त राज्यको विरुद्धमा गएका थियौँ, जनताको विरुद्धमा गएको थिएन। तर यहाँका शासक वर्गहरूले त्यसलाई उल्टो परिभाषा गरे। आन्दोलन हामीले गऱ्यौँ, के भन्छ सीमा अवरोध हामी गर्न गएका थियौँ। जब धेरै गोलीबारी भयो नि दुनियाँको ध्यान आकृष्टको लागि हामी सीमामा बस्न गएका थियौँ, तर हाम्रो आन्दोलनलाई बिल्कुल नजरअन्दाज गरियो। यो नाकाबन्दी भारतको भनेपछि मधेसको केही आन्दोलनै होइन, त्यसरी चाहिँ रङ्गरूप दियो।
तर भनिन्छ
भनाइको मतलब होइन, म यो कुरा किन भने बेइमानी भयो के यो आन्दोलन जति आन्दोलनहरू विगतमा गरियो र आन्दोलन गर्दाखेरि आन्दोलन त टुङ्गिन सम्झौतामा हो। ल अब यो गर्छु भनेर भन्छ कुनै पनि राज्यले, सरकारले, ल ठिक छ अब भयो आन्दोलन, अब यो गर्ने लिखित सम्झौता हुन्छ र त्यो सम्झौता पालना हुन्छ भनेर विश्वास गरिन्छ। तर पटक पटक धोका बाहेक अरू के भएको छ? त्यसै त्यसमध्ये अब के पायो के पाएन, त्यसमा हेर्नु सबभन्दा ठुलो कुरा त के हो भने हामीले देश दुनियाँमा पहिचान पायौँ।
अहिले पनि धोका पाउनु भएको छ। त्यसो भए
यो मुलुकमा यो चाहिँ बहुल राष्ट्रियता, बहुल राष्ट्रिय राज्य हो, त्यो दुनियाँलाई हामीले बतायौँ यो बहुल राष्ट्रिय राज्य हो। भनाइको मतलब एउटै जातको यो देश होइन, यो चाहिँ विभिन्न जात जातिको यो देश हो, एउटा भूगोलको देश होइन, हिमाल पहाड तराई मधेस मिलेर बनेको देश हो। यो विभिन्न भाषा भाषी बाट मिलेर बनेको देश हो, विभिन्न संस्कृतिहरू मिलेर बनेको देश हो, सैकडौँ जात जातिहरू मिलेर बनेको देश हो। त्यो चाहिँ हामी दुनियाँलाई पहिचान परिचय दियौँ र सबैलाई समान व्यवहार छैन, विभेद भएको छ, नियम कानुन संविधानमा विभेद भएको छ, बेइमानी भएको छ।
त्यो चाहिँ सङ्घर्षबाट, आन्दोलनबाट, त्यो शहादतबाट देश र दुनियाँलाई आफ्नो पहिचान र परिचय दिन हामी सफल भयौँ र देश र दुनियाँलाई यहाँ विभेद भएको छ त्यो पनि बताउन सफल भयौँ। त्यसैले त नैतिक समर्थन आन्दोलनले पायो र कतिपय सवालहरूलाई सम्बोधन पनि गर्न सफल भयौँ। जस्तै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, संविधान सभाको दुईटी निर्वाचनमा जनसङ्ख्याको आधारमा 48.3% जनसङ्ख्या त्यति बेला थियो हाम्रो, 116 सिट त्यही आधारमा पाएका थियौँ। त्यो जनसङ्ख्याको आधारमा जो पञ्चायत कालमा पाएन, जो त्यसपछिको कालमा पाएन, बहुदलीय व्यवस्था कालमा पनि पाएन, त्यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पायौँ। समावेशी समानुपातिका कुराहरू, आरक्षणका कुराहरू हामी उठाएका थियौँ। यो देशमा मधेसी, पहाडका जनजाति, दलित, मधेसका दलित, मुस्लिम, थारू लगायत सबैले के अरे राज्य व्यवस्थामा समानुपातिक समावेशी सिद्धान्तको आधारमा उसलाई अवसर दिनु पर्यो, प्रतिनिधित्व गराउनु पर्यो भनेपछि त्यति बेला भन्थ्यो यो साम्प्रदायिक कुरा किन गरेको सभा पार्टीले, हामीले भन्थ्यो। तर यो पछि त माओवादीले पनि उठायो नि कुरा, कुनै न कुनै रूपमा यो प्रतिनिधित्वका सवाल समावेशी माओवादीले पनि उठाए।
तर यसलाई यसरी पनि हेऱ्यो है महतोजी,
एक मिनट, मैले भन्न खोजेको के भने समानुपातिक समावेशीको सिद्धान्त पनि यी आन्दोलनले दिएको के सङ्घीयता दियो, फ्रेमवर्क आयो, त्यो भित्रको चाहिँ अन्तर विषयवस्तुसँग हामी अहिले पनि सहमत छैनौँ, सीमाङ्कनका कुराहरू अहिले पनि विवादमा छ, त्यसमा म आउँला। पहिले मोटामोटी के पायो भनेर हामी स्ट्रक्चर फ्रेमवर्क पायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा स्ट्रक्चर पायौँ संविधानको, सङ्घीयता त्यसमा हाम्रो मुख्य माग थियो। समानुपातिक समावेशी प्रतित्वको जुन सवाल थियो त्यो मुख्य माग थियो, त्यो पनि सम्बोधन भएको छ। त्यो पर्सेन्ट प्रतिशतमा अहिले पनि हाम्रो सन्तुष्टि नहोला, त्यहाँ बेइमानी भएको छ, अझ ठिक भएन, अझ पनि राज्यका विभिन्न निकायमा अझ पनि समानुपातिक समावेशी भएन, सेनामा अहिले पनि छैन, लगायतका अन्य के अरे न्यायालय क्षेत्रमा हेर्नुहोस् न, पुरै के छ न्यायालय क्षेत्रमा भने सुन्नुहोस् न, अरे बा सुन्नु सुन्नु सुन्नु,
तर जनताको जीवनमा खासै परिवर्तन आएन भन्ने सवाल तपाईहरूमाथि बारम्बार लाग्ने गरेको छ। जनतालाई सामाजिक रूपमा, आर्थिक रूपमा चाहिँ आजभन्दा 12 वर्ष जस्तो अवस्था थियो त्यस्तै अवस्थाको सामना गर्नु परेको छ।
आहा, त्यो त हो आरोप लगाउनै पर्दैन, त्यो कुरा त सही हो नि त।
तपाईहरूमाथि बारम्बार आरोप यही छ।
देशको अवस्था त बदलेको छैन नि त, त्यो विगत भन्दा फरक के भएको छ त्यति मात्रै बताउन खोज्या। जीवनशैली परिवर्तन भइसक्यो, यो देशको एक नम्बरको नागरिक भइसक्यो, यो देशको मधेसी जनजाति, त्यो त भएको छैन नि, त्यो त सबै आन्दोलन बिचमा अड्किरहेको छ नि त। जति आन्दोलन बिचमा हामी 15-20 वर्षमा भयो, कुनै पनि आन्दोलनले पूर्णता पाएन। मधेसले गरेको आन्दोलनले पूर्णता पाएन, जनजातिले गरेको आन्दोलन पूर्णता पाएन, थारूले गरेको आन्दोलन पूर्णता पाएन, इभन माओवादीले गरेको आन्दोलन पनि पूर्णता पाएको छैन। मतलब आन्दोलन त उसले सेटलमेन्ट त गर्यो, शान्ति प्रक्रिया के के त मिलायो, तर उसले उठाएका सवालहरू त बिचै बाटोमा अड्किगएको छ नि अहिले पनि।
तपाईहरू बीच बाटैमा आउनुहुन्छ, तपाईहरू पनि।
हामी पनि बिच बाटैमा छौँ। भनाइको मतलब कुनै पनि आन्दोलन पूर्णता पाएको छैन, समाप्त भएकै छैन नि। यो त गोबर माटी लगाउने कामहरू न भएको छ। यो संविधान बनाउँदाखेरि त गोबर माटी लगाई लगाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर फेरि हाम्रो तर्फबाट एउटा भाइ चाहिँ गएर हाम फालेर त्यो विजय गजदार चाहिँ गएर फेरि त्यो भने त्यसमा के अरे त्यो सरबुदमा गएर गरेर त्यो गरिदिए। भनाइको मतलब त्यो कुनै पनि अधिकार प्राप्ति पहिचानको जुन लडाइँ हो यो देशमा, यो मुलुकमा, यो सबै के एउटै त कुरा हो। नेपाल नेपालीको हो, नेपाली भनेको कुनै एउटा जात होइन, नेपाली भनेको हिमाल पहाड तराई मधेसमा बस्ने सबै जाति जनजाति, आदिवासी, दलित, मुस्लिम, थारू सबै यो देशको नागरिक हो। सबै यो देशको यो समुदायहरू सबैको राज्य व्यवस्थामा सञ्चालनमा हिस्सेदारी हुनुपर्छ, पहिचान हुनुपर्छ, सम्मान हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ। त्यसको लागि यो आवाज उठेको। र यहाँ के भने बेइमानी, विभेद, पक्षपात, अरूको हिस्साहरूले खोज दिने, यो विभिन्न नियम कानुन देखाएर, विभिन्न के के देखाएर, त त्यो चाहिँ जति सवालहरू उठेको छ, आन्दोलन भएको छ, कुनै पनि आन्दोलन पूर्णता चाहिँ पाएकै छैन, बीच बाटैमै छ। र यो आन्दोलन अहिले पनि जारी छ। कहिले आन्दोलन अधिकार प्राप्तिको लडाइँ, पहिचानको लडाइँ, यो त कहिले उठ्छ, कहिले चाहिँ दब्छ, कहिले कमजोर हुन्छ, कहिले बलियो हुन्छ। अब त तपाईँ भन्नुहुन्छ, तपाईँले भोलिका के त्यो होला तपाईँको मनमा के होला? तब यसमा त एउटा क्लियर कुरा हाम्रो छ। मलाई सोध्नुहुन्छ भने अब त हामीले पुनर्विचार गर्नुपर्ने बेला आइसक्यो, रिथिङ्क गर्ने बेला आइसक्यो।
अहिलेसम्म हामीले जुन गऱ्यौँ त्यसको समीक्षा गर्ने बेला आइसक्यो। हामी किन सफल भयौँ त? हामी त्यत्रो लड्यौँ, मधेस त्यत्रो लड्यो, तीन तीनवटा ठुलो ठुलो आन्दोलन गर्यो, थरुहटले त्यस्तो आन्दोलन गर्यो, जनजातिले, पहाडका जनजातिले पनि त्यत्रो आन्दोलन गर्यो, दलितले आन्दोलन गर्यो, मुस्लिमले, सबैले आन्दोलन ठाउँ ठाउँमा गरे नि त। तर कुनै पनि आन्दोलन सफल पाउन सकेन। जे गर्दा पनि नहुँदो रहेछ त। किन? कारण के भने डिभाइड एन्ड रुल। यो हामीलाई छुट्टा छुट्टै जुन हामी छौँ नि, त्यो हामी छुट्टा छुट्टै भएकोले कमजोर भयौँ, फुटाइयो। त्यसको लाभ चाहिँ शासक वर्गले, शोषण गर्नेले, विभेद गर्नेले त्यसको लाभ उठाए। अब त्यसबाट एउटा निष्कर्ष अहिले निकाल्ने बेला भइसकेको छ। त्यो के हो भने अब यो सबै अधिकारवादीहरू, पहिचानको लागि लड्ने अधिकारवादीहरू चाहिँ मधेसी हो। अब मधेसी छुट्टी आन्दोलन गरेर त गरिसक्यो, अब छुट्टी आन्दोलन गरेर अब त पार नलाग्ने भयो। अब त मधेसी मिल्नु पर्यो, त्यो थारूलाई पनि हामी सँगै मिलिएर हिँड्नु पर्यो, त्यो पहाडको जनजातिलाई पनि लिएर सँगै हिँड्नु पर्यो, त्यो दलितलाई लिएर सँगै हिँड्नु पर्यो। पहिचानवादी शोषण उत्पीडनमा परेका वर्ग समुदाय, जात जाति जो परिवर्तन चाहेको छ, जो विभेदको विरुद्धमा लड्न चाहन्छ, इभन त्यो विभेदको विरुद्धमा खस यार मध्यबाट विभेदको विरुद्धमा लड्ने यहाँ छन्, योद्धाहरू छन् के। त भनाइको मतलब विभेदको विरुद्धमा, अन्यायको विरुद्धमा, सामाजिक न्यायको लागि लड्ने जो सङ्गठन, समूह, व्यक्ति, पार्टी सबै मिलेर एउटा राष्ट्रिय आन्दोलनको कल्पना गर्नुपर्छ, राष्ट्रिय आन्दोलनको स्वरूप दिनुपर्छ, सबै मिलेर पूर्णता दिनुपर्छ। यो आन्दोलनलाई पूर्णता सम्भव गर्नु पर्यो, यसलाई टुङ्ग्याउनु पर्यो। जे जे कुरा बिच बाटोमा अड्किगएको त्यसलाई पूर्णतामा ल्याउनु पर्यो। नियम कानुन संविधान व्यवहार कहाँ कहाँ त्यो के के काम बाँकी रहिगएको छ त्यसलाई पुरा गर्नुपर्छ। त्यसले एउटा राष्ट्रिय आन्दोलनको, सबै मिलेर राष्ट्रिय आन्दोलनको कल्पना गर्नुपर्छ। र यो चाहिँ के भन्छन् बहुल राष्ट्रिय राज्य जो हो त्यो अवधारणालाई आत्मसात गर्नुपर्छ राज्यले।
अथवा तपाईँहरू यो निष्कर्षमा पुग्नु भएको छ अब मधेस एक्लै होइन, समष्टिगत रूपमा यो देशमा पछाडि पारिएका समुदाय वर्ग र जति पनि समूह छ सबैसँग मिलेर बढ्नुहुन्छ। यो एउटा प्रश्नको उत्तर तपाईँले क्लियर रूपमा दिनुभयो। म अर्को आम रूपमा चाहिँ मधेसमा उठेको सवालको
र अर्को यसमा एउटा के जोड्न खोजेको भने वादको हिसाबले क्यापिटलिस्ट भनौँ नि र कम्युनिस्ट भन्छु नि, यो जुन त्यो दुईवटा वादले न शासन गर्यो दुनियाँमा। अब यो दुईटै वाद सफल हुन सकेन, त्यो मान्नुपर्छ। अब दुईटै वाद, यो उदार पुँजीवाद त समाजवाद, यो यिनीहरू छ नि त सिद्धान्तवादी दुनियाँको त्यही नाउँमा चाहिँ तर यो चाहिँ सफल हुन सकेन। यसको केही उदाहरणहरू तपाईँ हेर्न सक्नुहुन्छ। यदि वर्ग सङ्घर्ष नै र त्यही समस्या हो भने कम्युनिस्टका जुन सिद्धान्त त्यो त्यही हो भने जुन देश सम्पन्न भइसक्यो, जुन यो दुनियाँमा जुन मुलुकहरू आर्थिक रूपले बिल्कुल सम्पन्न भइसकेका छ, त्यो मुलुकमा जनता जनताको बिचमा आर्थिक सम्पन्नता आइसक्यो, तर पनि आज कन्फ्लिक्ट भइरहेको छ त्यहाँ। किन कन्फ्लिक्ट भयो? त्यो कम्युनिटीको पहिचान अधिकारका केही राजनीतिक कुराहरू छन् त्यहाँ। त भनाइको मतलब के भने यो चाहिँ अब नयाँ कन्सेप्ट हामी अगाडि बढाउनुपर्छ। त्यो चाहिँ कम्युनिटेरियन सोसलिजमको जुन एउटा कन्सेप्ट आइरहेको छ, कम्युनिटेरियन सोसलिजमलाई हामीले अगाडि बढाउनु पर्यो। यो चाहिँ सबैलाई यो चाहिँ बहुल राष्ट्रिय राज्यको जुन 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 अवस्था हो, देशको जुन बनोट हो, बहुल राष्ट्रिय राज्य, यो अवधारणालाई स्वीकार गर्दै बहुल राष्ट्रिय राज्य हाम्रो छ, हाम्रो चाहिँ विभिन्न इथनिसिटीबाट बनेको मुलुक हो, त्यसलाई स्वीकार गर्दै त्यो कम्युनिटेरियन सोसलिजमको अवधारणालाई अगाडि बढाएर अनि त्यो समाजवाद त्यो त हुँदैन अब, त्यो चाहिँ त्यो त त्यसैले अब आगामी दिनको यात्रा भनेको नेपालको हाम्रो, हामी सबै मिलेर बहुल राष्ट्रिय राज्यको स्थापना गर्नुपर्छ र कम्युनिटेरियन सोसलिजमतर्फ अगाडि बढ्नुपर्छ।
राइट। अब आज
र यसको लागि एउटा राष्ट्रिय आन्दोलनको कल्पना हामीले गरेका छौँ। त्यसमा चाहिँ हामी सबै मिलेर अब छुट्टा छुट्टै लडेर पार लाग्दैन।
हो, म संविधान संशोधनको विषयमा प्रवेश गर्नुभन्दा अगावै आम रूपमा मधेसमा अहिले बारम्बार सामाजिक सञ्जाल र पत्र पत्रिकाहरूले लेखेको एउटा महत्त्वपूर्ण सवाल उठाउन मन लाग्यो। शहीद परिवारहरूको उचित सम्मान र उहाँहरूको जीवनयापन र उहाँहरूको भरण पोषणको लागि 2 नम्बर प्रदेशमा यहाँहरूको सरकार हुँदा पनि र मधेस केन्द्रित दलहरूले नजरअन्दाज गर्यो भने यहाँहरूमाथि आरोप छ। वर्षमा एक दिन तपाईँहरूले चाहिँ बलिदानी दिवस मनाउनुहुन्छ, कार्यक्रममा बोलाउनुहुन्छ, दोसल्ला उडाउनुहुन्छ, फुलमाला लगाउनुहुन्छ, त्यसका अलावा सोधी खोजी गरिँदैन, उहाँहरूको जीवन कसरी चलिरहेको छ भन्ने बारेमा चाहिँ ध्यान दिइँदैन। यसमा चाहिँ मधेसवादी दलहरू चुकेकै हो।
जति ध्यान पुग्नुपर्ने हो, जति काम गर्नुपर्ने हो शहीद परिवारको लागि, त्यो अनुपातमा काम चाहिँ भएको छैन। त्यो मलाई पनि लागेको छ। यो दुर्भाग्यपूर्ण अवस्था हो र अलमलको अवस्था, अन्यलको अवस्था। त्यसको मुख्य कारण के भन्ने हेर्नुहोस्, एक साल भयो सरकार बनेको, एक साल करिब 8-10 महिना भएको छ, एक साल के भन्छ नि प्रान्त 2 नम्बर प्रदेशको हाम्रो सरकार, त त्यो सरकार व्यवस्थित सरकार हुन सकेको छ। अहिले पनि व्यवस्थित छैन। अहिले पनि नियम कानुन अधिकार बजेट मतलब सबै गोलमाल छ, त्यहाँ केही पनि क्लियर छैन। संहिता नै असफल गर्ने धुनमा राज्य पक्ष लागिरहेको छ के। अहिले पनि एकात्मक शासन प्रणालीको चाहिँ मानसिकताबाट शासन गर्न खोजेको छ के। त्यो म आउँला त्यसमा। भनाइको मतलब त्यो काम न काजको संहिता जस्तो भइगएको छ। अब यो 7वटा प्रदेशमा 6वटा प्रदेश त कम्युनिस्ट पार्टीकै हो, तिनीहरूले त्यो अनुशासन धेर सारा कुरा होला, उकुस मुकुस त त्यहाँ पनि छ, दबे स्वरले त्यहाँ पनि विरोध असन्तुष्टि त व्यक्त गरेकै छ। हाम्रो 2 नम्बर प्रदेश त आन्दोलनै हो, त्यो सरकार होइन, त्यो आन्दोलन हो। त्यो के त्यो आन्दोलनबाट उब्जेको त्यो 2 नम्बर प्रदेशको सरकार त्यो जनताको भावना न हो नि। त्यो अब त्यो सरकार पनि आन्दोलन हो, त्यहाँ पनि अब त्यो हामी त कम्युनिस्टको सरकार त होइन नि, त्यसैले त्यहाँ हाम्रो 2 नम्बर प्रदेशका मन्त्रीहरू मुख्यमन्त्रीदेखि लिएर सबै चाहिँ जो समस्या अधिकार यो जे कमी कमजोरी त्यसको लागि भोकली बोल्ने गरेको छ के। त्यसैले हाम्रो 2 नम्बर प्रदेश पनि व्यवस्थित भइसकेको छैन नि। त्यसले बजेट पाएको छैन, अधिकार पाएको छैन, न आफ्नो शासन, न आफ्नो प्रशासन, न आफ्नो पुलिस, न नियम, न कानुन, न कर्मचारी। अनि 2-2 महिनामा कर्मचारी फेर्ने गरेका छन्, एउटा नीति बनाउन सक्या हो न केही गर्न सक्या हो। अनि
तपाईहरूले पनि अनुगमन गर्न सक्नु भएको छैन।
सुन्नु, त्यो ठिकै छ। के अनुगमन, नरकमा ठेलमठेल के अनुगमन गर्ने? यो केन्द्र सरकारले त्यसलाई फलप गर्ने असफल गर्ने प्रयास त गरिरहेकै छ नि त। त्यसैले त्यो पनि एउटा सङ्घर्षमा अहिले पनि हामी छौँ। हाम्रो सङ्घर्ष अहिले पनि जारी नै छ। त्यसैले आन्दोलन सकिसक्यो, सब थोक भइसक्यो, अनि यिनीहरू शहीद परिवारलाई खोइ हेरेको त्यो भन्ने बेला आइसक्यो हो र? त्यो भन्ने बेला आएको छैन, अहिले त बाटैमा छौँ। अहिले त कति सङ्घर्ष गर्नुपर्ने भने नि त राष्ट्रिय आन्दोलनको कदमा हामी गइरहेको छौँ। अहिले त यहाँ त शासक वर्गबाट प्रेरित मिडिया या व्यक्तिहरू त वितृष्णा पैदा गर्ने काम त गरेकै छैन, त मलाई थाहा छ नि, त हामी सबैले बुझेका छौँ। मधेसप्रति वितृष्णा पैदा गर्ने, मधेस पार्टी, मधेसी नेता, त्यो 2 नम्बर प्रदेश त्यसप्रति वितृष्णा पैदा गराउने कसरी हो? त्यो त राज्य सरकारले, राज्यले त्यो चाहिँ त्यसले त गर्ने गरेकै छ नि, केही छैन। त्यो शहीद परिवारलाई हामीले सम्मान गर्नुपर्छ। हिजो मात्रै हाम्रो पार्टीको बैठकबाट बलिदान दिवसको अवसरमा राष्ट्रिय जनता पार्टी नेपालले शहीद परिवार कल्याण कोषको हामी स्थापना गरेका छौँ। त्यो कोषलाई कसरी बलियो पार्ने त्यसतर्फ हामी अगाडि बढ्दैछौँ। एउटा त्यसलाई कानुनी रूप दिन्छौँ। त्यहाँ प्रान्तीय सरकारबाट पनि त्यसमा हामी फन्ड जम्मा गर्नुपर्छ, केन्द्रीय सरकारबाट राख्नुपर्छ, आफ्नो तर्फबाट पार्टीले राख्नुपर्छ, विभिन्न सोर्सबाट त्यो फन्डमा राख्नुपर्छ। र शहीद परिवारको कल्याणको लागि के हामी गर्न सक्छौँ, हाम्रो पार्टीले के गर्न सक्छ, त्यो चाहिँ हामी चाहिँ त्यसलाई अगाडि बढाउँछौँ। त हामी चिन्तित छौँ नि। हिजो मात्रै चाहिँ प्रान्तीय सरकारले प्रत्येक शहीद परिवारलाई एउटा एउटा के भन्छ नि रोजगारी दिनुपर्छ, उसको बालबच्चालाई, उसको घर परिवारलाई, के प्रयास त हुँदैछ नि। घाइतेको उपचारको लागि के बजेट छैन, जे जति हुन्छ लाख 2 लाख 4 लाख जे जति हुन्छ त्यो घाइतेलाई उपचारको खर्च अहिले पनि सहयोग गरौँ, त्यो भावना त छँदैछ नि। के भन्छ भने यो शहीद परिवारका अन्य व्यक्तिहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ। अब एकैचोटि त्यो चाहिँ त्यो खालि आर्थिक रूपले त्यो चाहिँ सोचिदिनु भएन।
तपाईँहरूले निर्वाचन अगाडि 50 लाख दिने घोषणा पनि गर्नुभएको थियो, त्यो चाहिँ कहिले दिनुहुन्छ?
अब के छ भने त्यो हाम्रो त्यति बेलाको मधेसी मोर्चा जुन थियो, चार पार्टीको फोरम, उपेन्द्रजीको पार्टी, मोहन ठाकुरको पार्टी, हाम्रो पार्टी र महेन्द्रजीको पार्टी, चार पार्टी हामी मधेसी मोर्चा त्यति बेला, अरू पार्टी छुट्टै थियो, पछि हामी सँगै पनि मिल्यौँ। तत्कालीन चारवटा पार्टीको जुन मोर्चा थियो सो मोर्चाले हामीले त्यो चाहिँ निर्णय गरेर नाकाबन्दीमा जानुभन्दा पहिले हामीले निर्णय गरेका थियौँ शहीद परिवारलाई यो आन्दोलनमा साथ हुने शहीद परिवारलाई हामीले सहयोग गर्नुपर्छ, हाम्रो दायित्व हुन्छ र त्यो चाहिँ 50 लाख को चाहिँ सहयोग गर्नुपर्छ, त्यो हिसाबले त्यो भावनात्मक कुरा गरेको थियो। जसरी लोकतान्त्रिक आन्दोलनमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जब प्रतिगमनको विरुद्धको आन्दोलन भएको थियो त्यति बेला एउटा निर्णय भएको थियो, त्यो मोर्चामा हामी पनि थियौँ। उहाँले चाहिँ 10 लाख रुपियाँको कुरा गर्नुभएको थियो, यो आन्दोलनमा शहीद परिवारलाई 10 लाखको सहयोग हामीले गर्नुपर्छ, त्यति बेला भएको थियो। मधेस आन्दोलनमा हामीले हाम्रो सरकार बनेपछि हामी चाहिँ 50 लाखको चाहिँ सहयोग गर्नुपर्छ परिवारहरूलाई, त्यो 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 बैठकमा निर्णय भएको थियो। अब त्यो चाहिँ होला त्यो कुनै न कुनै रूपमा, अब 50 लाख रुपियाँ गरेर दिने त्यो कुरा त छैन, तर त्यस परिवारलाई कसरी आर्थिक रूपले उसको बालबच्चाको पढाइ लिखाइ, उसको बालबच्चाहरूको पढाइ लिखाइको कुरा हामी गर्दैछौँ होइन, जागिरको कुरा गर्दैछौँ, उसको रोजगारीको कुरा हामी गर्दैछौँ, उसको परिवारलाई रोजगारीको लागि सहयोग गर्ने भनाइको मतलब 50 लाख रुपियाँ दिने होइन, त्यसको उसको जीवन बसरको लागि कसरी सहयोग पुर्याउन सकिन्छ त्यो चाहिँ हामीले गर्नुपर्छ।
राइट, म अब विषय परिवर्तन गरेँ अलिकति महतोजी। तपाईँ लामो समयदेखि तपाईँको पार्टी एकता भएपछि, सबै पार्टीहरू एक ठाउँमा भएपछि, राजपा बनिसकेपछि लामो समयसम्म पार्टीको संयोजकको भूमिकामा ठाकुरजी हुनुहुन्थ्यो। त्यसपछि 9 महिनापछि तपाईँ चाहिँ फेरि संयोजकमा आउनुभयो। चक्रीय प्रणाली तपाईँहरूको पार्टीको विधि र विधानमै उल्लेख छ। तपाईँ पार्टीको संयोजक भइसकेपछि लामो समयदेखि रेशम चौधरीको शपथ ग्रहण लगायतका मुद्दाहरू, विषयवस्तुहरू थन्किएर बसेका थिए। तपाईँ संयोजक भएपछि रेशम चौधरीको शपथ ग्रहण पनि भयो र 9 महिनासम्म किन हुन सकेन?
अब के छ भने हामी त यो सरकारलाई त्यही आधारमा समर्थन गरेका थियौँ। यो केपी ओलीजीको सरकार जब जनताले त्यस्तो के अरे जनमत दियो त उहाँहरूले भन्नुभएको थियो मुलुकको समस्या समाधान गर्छु र समस्या समाधान गरेर मुलुकलाई प्रगतितर्फ लैजान्छु भन्ने भनेको थियो। केपी ओलीजीले भन्नुभएको थियो। जनताले विश्वास पनि गर्यो, मत पनि दियो र त्यत्रो 2/3को नजिक जनमत आएपछि संसदमा हामीलाई पनि लाग्यो अब यो चाहिँ समस्या समाधान गरेर आर्थिक एजेन्डामा लैजान्छु मुलुकलाई भनेको छ, त्यसले त गर्ला नि त। अनि हामीले भन्यौँ समस्या समाधान, संविधान संशोधन, हाम्रो के भन्छ भने यो निर्वाचित सांसद रेशम चौधरीको शपथ ग्रहण प्रमाणपत्र पाएको छैन, हाम्रो लक्ष्मण थारू लगायत हाम्रा दर्जनौँमाथि चाहिँ मुद्दा लगाइएको छ, जेलमा कोचिएको छ होइन। त यी कुराहरू के गर्नुहुन्छ, सरकारले गर्छ गर्दैन? अनि केपी ओली आफै चाहिँ संसदमा उहाँले आफै प्रश्नबाट भन्नुभयो यी कुराहरू हामी गर्छौँ भनेपछि हामीले समर्थन गरेका थियौँ। र त्यसपछि पटक पटक यो सरकारलाई हामीले ताकाता गऱ्यौँ, आग्रह गऱ्यौँ गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, तर आनाकानी गर्दै थियो, आनाकानी गर्दै थियो। अस्ति धैर्यको बाँधै टुट्न लागेपछि म संसदमा आफै के भन्छ भने यो संसद सुरु हुने दिन आफै गएर चाहिँ बोल्नु पर्यो, भन्नु पर्यो। मैले अलि उहाँहरूकै अगाडि, संसदको देश र दुनियाँको अगाडि मैले भने किन जनताबाट निर्वाचित सांसदलाई जेलमा कोचेर राख्नुपर्ने कारण के? थरुहट आन्दोलन गरेको कारणले हो त आन्दोलनको कारणले निर्वाचित सांसदलाई शपथ ग्रहण गराइँदैन, प्रमाणपत्र दिँदैन, जेलमा राखिन्छ भने म भने त्यहाँ प्रचण्डजी बसिराख्नु भएको थियो, भने प्रचण्डजी तपाईँ त 10-20 हजार मान्छे तपाईँको आन्दोलन मारिएको थियो नि त, सुरक्षा निकाय पनि दसौँ हजार मारिएको थियो नि त, अनि खोइ त कसैलाई मुद्दा लाग्यो भने तपाईँ त देशको प्रधानमन्त्री हुनुभयो त। अनि त्यो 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 थारूको बच्चालाई तपाईँ चाहिँ त्यो थरुहट आन्दोलनको नेता भएकोले त्यसलाई चाहिँ जेलमा कोचेर राख्ने, त्यो दुर्भाग्यपूर्ण घटना टिकापुरमा भएको। आन्दोलनमा दुर्भाग्यपूर्ण घटनाहरू हुन्छ। हामी नि आन्दोलन गर्दाखेरि सैकडौँ मान्छेलाई गोली ठोकिदियो, निहत्ता हामी त के बन्दुक लिएर लड्न गएका थियौँ। त्यो 4 वर्षको बच्चा त्यो पटेल भैरवामा आन्दोलन गर्न गएको थियो, 4 वर्षको बच्चा गोली ठोकिदियो। त्यो 2 वर्षको त्यो के भन्छ टिकापुरमा त्यसको के अपराध थियो, त्यहाँ हत्या भयो। भनाइको मतलब जब यस्ता आन्दोलनहरू हुन्छ नि अप्रिय घटनाहरू हुन्छ। यही काठमाडौँमा चाहिँ आन्दोलन हुँदाखेरि पुलिसलाई मारेर ठेलामा घुमाएका हामीले देखेकै हो नि त। त्यो केपी ओली आफै प्रधानमन्त्री हुँदाखेरि बन्चरोलाई घाँटी रेटेको होइन त। आन्दोलन त के के विभिन्न प्रकारका आन्दोलन हुन्छ र नागरिक मारिन्छ, आन्दोलनकारी मारिन्छ, सुरक्षा निकाय मारिन्छ, अनि एउटै व्यवहार हुनु पर्यो नि त। आन्दोलनकारीलाई अपराधी मान्ने हो भने त सबैले अपराधी मान्नु पर्यो, रेशम चौधरी पनि अपराधी नै हुन्छ।
अब शपथ ग्रहण गराइसक्यो।
अनि तपाईँ सुन्नु न, अनि त्यसरी हुन्छ भनेपछि त अब सत्यलाई त इन्कार गर्न त अप्ठ्यारो हुन्छ नि त, कुनै पनि सरकारलाई, राज्यलाई, दुनियाँले त हेरिरहेको हुन्छ नि त। अनि बल्ल तल्ल चाहिँ के भन्छ शपथ ग्रहण गराए। अब गराएपछि धन्यवाद दिए, जनताको भावनालाई सम्मान गरिस्, लोकतान्त्रिक मूल्य मान्यताले रक्षा गरिस् ल। तर फेरि उठाएर फेरि जेलमा खोजिदियो। अब रेशम के लक्ष्मण थारू अहिले पनि जेलमा, त्यहाँ दर्जनौँ साथी जेलमा छ, मुद्दा फिर्ता भएको छैन। त यो त भएन नि। अहिले पनि हाम्रो भनाइ हो, यो हुँदैन के एक मुलुकमा दुई ढङ्गको व्यवहार हुनै सक्दैन। एउटा मुलुकमा एउटै व्यवहार हुनु पर्यो। आन्दोलनकारी आन्दोलन गर्ने एक त त्यो चाहिँ त्यो घटनामा रेशम चौधरी हो कि होइन, को को थियो छैन, त्यो आफ्नो ठाउँमा छ। तर जे होस् आन्दोलन थियो, त्यो थरोट आन्दोलन थियो, अधिकार प्राप्तिको लडाइँ थियो, त चाहिँ कन्फ्लिक्टलाई अन्त गर्नु पर्यो नि त, समाधान गर्नु पर्यो। त्यो आन्दोलन हो भने जसरी अन्य आन्दोलनलाई लिएको त्यसरी मधेस आन्दोलनलाई पनि लिनु पर्यो नि त, थरोट आन्दोलनलाई पनि लिनु पर्यो, जनजातिको आन्दोलनलाई पनि लिनु पर्यो। त्यो आन्दोलन त्यही हिसाबले व्यवहार गर्नु पर्यो नि। अनि के अरे एउटा व्यवहार यो एउटा आन्दोलनकारीसँग एउटा व्यवहार, अनि त्यो अर्को आन्दोलनसँग अर्को व्यवहार, यो चाहिँ मधेसी हुँदैमा त्यो चाहिँ त्यसरी, थारू हुँदैमा त्यसरी चाहिँ, जनजाति हुँदै त्यसरी चाहिँ त पेलेर जाने, यो हुँदैन के, यो मुलुक चल्दैन त्यसरी।
हो, जस्तै महतोजी, आम रूपमा अहिले तपाईहरूले उठाउनु भएको संविधान संशोधनको जुन मुद्दा छ नि, अहिलेको राजनीतिक परिदृश्यमा र अहिलेको सङ्ख्यात्मक राजनीतिमा व्यवस्थापिका संसदभित्रको सङ्ख्याले तपाईहरूको यो मुद्दा र माग सम्बोधन हुने सम्भावना छ? तपाईहरू बारम्बार उठाइ त राख्नु भएको छ, तर प्रधानमन्त्रीज्यूले प्रष्ट भाषा प्रयोग गरेर भन्नुभएको छ औचित्य र आवश्यकताको आधारमा संविधान संशोधन हुन्छ।
अब हेर्नुहोस्,
तपाईहरूकै मित्र एकजना सरकारमा पनि हुनुहुन्छ, तपाईहरू सरकार बाहिर हुनुहुन्छ। अब एकजना तपाईहरूको साथी सरकारमा हुँदा पनि उहाँहरू पनि ढुकेर बस्नु भएको छ, तपाईहरू बारम्बार दबाब दिइराख्नु भएको छ र नैतिक रूपमा तपाईहरूले सङ्ख्यात्मक रूपमा सरकार निर्माताका तपाईहरूले सरकारलाई मतदान पनि गर्नुभएको छ।
अब के छ भने यो त विडम्बना हो। हामी सँगै लड्यौँ मर्यौँ, हामी र फोरम, राजपा र फोरम भनौँ नि। अब यो छ जनताको गुनासो छ। अब जुन कुराको लागि लड्यो मर्यो त्यसलाई छोडेर बिचैमा सरकारमा किन गइस् भनेर उठेकै छ नि त। विगतमा अन्य पार्टीमाथि पनि उठेको थियो, अहिले पनि उठेको छ। समाधान नगराइकन सरकारमा किन गइस् भनेर त भनिरहेकै छ नि फोरमलाई। र वास्तवमा दबाब चाहिँ घट्दो रहेछ के। हामी इकट्ठा भएर अहिले पनि दबाब बनाइराखेको भए बाहिरबाट राज्यलाई झुकाउन सकिन्थ्यो, बाध्य पार्न सकिन्थ्यो। तर डिभाइड एन्ड रुल यहाँ पनि भयो, यहाँ पनि घर फुटे गवार लुटे भने जस्तै भयो। यहाँ पनि हाम्रा भाइ चाहिँ छोडेर गए, बिचैमा चाहिँ आन्दोलनको उपलब्धि केही उपलब्ध नलिकन गइदिए। दुई सूत्रीय माग के भन्छ, दुई सूत्रीय के अरे सही गरेर त्यो भन्छ नि जनताले भनिरहेछ, यो भर्याङ बनाए, खोइ त गरेको 10 महिना भइसक्यो, खोइ संशोधन भनेर भनिरहेको छ नि त। अब त्यो जवाब त उपेन्द्रजीले दिने हो, त्यो मैले कहाँबाट जवाब दिने। हाम्रो जो धर्म हो त्यो चाहिँ हामी निर्वाह गरिरहेका हौँ। र अहिले पनि त्यो संविधान संशोधनका सवालहरू, मुद्दा आन्दोलन, मधेस आन्दोलनकारीमाथि लागेका मुद्दा फिर्ताका सवालहरू र बन्दी बनाइएर राखिएका आन्दोलनकारीहरू रेशम चौधरी, लक्ष्मण थारू लगायत यी बन्दी रिहाईका कुराहरू अहिले पनि हामी उठाइरहेछौँ, जोरतोडका साथ उठाएका हौँ र यो गर्नुपर्छ। गणितले त्यो हाम्रो गणित यो मुलुकको तेस्रो पार्टी हो, राजपा भनेको मुलुकको तेस्रो पार्टी संसदमा तेस्रो पार्टी, सङ्ख्या जति भए पनि तेस्रो पार्टी हो, आवाज उठाएको हो। र के छ भने सङ्ख्या आवाज उठाउनुको सङ्ख्या कम भयो त्यसैले उसको मागै पुरा नगर्ने, उसले भनेको कुरा सुन्दै नसुन्ने, त्यस्तो हुन सक्दैन। जनता जब सडकमा लड्छ मर्छ अनि राज्यले स्वीकार गर्छ, अनि राज्य त्यसलाई गम्भीरतासँग लिएर समाधान गर्ने उपाय गर्नुपर्छ। र यो चाहिँ गणितकै हिसाबले, यी नाराकै यसरी हिसाबले चाहिँ चल्यो भने तर याद गर्नुहोस्, पञ्चायतकालमा के भनेको थियो भने सबै नेपाली पञ्च र सब पञ्च नेपाली।
भनेपछि पञ्चायती व्यवस्था कहाँ गयो? यसरी हुन्छ। र संविधान बनाउँदाखेरि 6वटा संविधान बनिगयो अहिलेसम्म। 46 47 सालको संविधानलाई दुनियाँको सर्वोत्कृष्ट संविधान बनियो। बाइबल कुरान गीता मानियो, पुलिस टोकामा पनि फेर्नु हुँदैन। त के भयो त्यो संविधानको हाल? 6वटा संविधान मुलुकमा बन्यो, कहाँ गयो त? कहाँ बेपत्ता भयो? नामो निशान छैन। सातौं संविधानको त हाल हुनु भएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताले बडा लडेर मरेर प्राप्त गरेको त्यो संविधानको रक्षा गर्नुपर्छ। र संविधानको रक्षा तब हुन्छ जब जनताको माग अनुसार समय सापेक्ष संविधानमा आवश्यक संशोधन परिवर्तन हुन्छ, सुधार हुन्छ, अनि संविधान टिकाउ हुन्छ। जुन संविधान त्यो चाहिँ बकवासवाला भाषण गरेर औचित्य आवश्यकताको आधारमा रहेको, औचित्य आवश्यकता कहिले हो? औचित्य आवश्यकता जनताले बुझ्ने हो कि तिमीले बुझ्ने हो? आफ्नै गोरुको 12 टक्का त्यो हुन्छ? जनताले बुझेको छ, जनता सडकमा आएर भनेको छ, गर, मरेको छ, त्यसको लागि लडेको छ, मरेको छ। मधेसको मधेसी, पहाडको जनजाति, थारू, मुस्लिम, दलित लडेको छ, मरेको छ। अनि बुझ न त, औचित्य आवश्यकता भएर नि जान दिएको न हो। अनि भाषण गर्ने औचित्य आवश्यकता गर्छ, कहिले त औचित्य आवश्यकता? त्यसले हामी हिजो अस्ति सुन्यौँ प्रधानमन्त्रीको भाषण, अब अहिले त बाहिर जानुभयो, फर्केपछि हामी सोध्नेवाला छौँ के औचित्य आवश्यकता बन्यो, के कहिले औचित्य आवश्यकता हुन्छ हो? गर्ने भए गर्नुहोस्, नगर्ने भए भन्नुहोस्। अब औचित्य आवश्यकता के हो? तपाईँको फर्मुला, तपाईँको गणित, तपाईँ त्यो मापदण्ड के हो? के थर्मामिटरबाट नाप्या हो तपाईँ? औचित्य आवश्यकता हो होइन? जनता लडेको मरेको चाहिँ नदेख्ने, अनि त्यो ब्यारोमिटर तपाईँको नहुने, अनि मन गरम चाहिँ मन लाग्यो भने औचित्य आवश्यकता बुझ्ने, यही हो। यो नस्लवादी चिन्तन र सोच छोड्नुपर्छ, अनि कुरा मिल्छ, न त फेरि तयार रहनुहोस्। जनता चाहिँ यो बहुल राष्ट्रिय राज्य स्थापनाको लागि र कम्युनिटी सोसलिजमको चाहिँ स्थापनाको लागि हामी अब गोलबन्द हुन्छौँ, अब एक्लै एक्लै लड्दैन।
तपाईहरूको पार्टी र सरकारसँगको सम्बन्धको बारेमा तपाईहरू पुनर्विचार गर्ने अवस्थामा हुनुहुन्छ वा रेशम चौधरीको शपथ ग्रहणसँगै यो विषयवस्तुहरू सेलायो, तपाईहरूको सरकारलाई दिएको समर्थन निरन्तर जारी रहन्छ, के हुन्छ?
म अहिले भर्खर तपाईँले भने यथास्थितिमा जुन अवस्था छ अहिले, रेशम चौधरीको शपथ त भयो, त्यो त एउटा लोकतान्त्रिक मूल्य मान्यता जसको हक थियो, कृपा थोरै गरेको हो। अरे जनताले निर्वाचित गरिदिएपछि यसले राज्यले मान्दैन भन्न मिल्छ? जनताले प्रमाण दिइसक्यो, तिमी मेरो प्रतिनिधि, कानुन चाहिँ कानुनी रूपले चाहिँ लड्ने छुट दियो, अनि लड्ने छुट भए जनताले चाहिँ निर्वाचित गरिदिएपछि त्यो जनताको अपराध हो, गल्ती हो। अनि त्यस्तो प्रतिनिधिलाई चाहिँ शपथ नखुवाउने, त्यसलाई प्रमाणपत्र नदिने, त्यसैले कुनै के भन्छ यो कृपा गरेको होइन, यो लोकतान्त्रिक मूल्य मान्यतालाई अपहरण गरेको थियो यो सरकारले, त्यसलाई करेक्सन गरेको, करेक्सन गरेकोमा धन्यवाद। तर जुन मूल्य जुन जुन कुराहरू भएको थियो त्यो अनुसार त काम भएको छैन नि। कोही संविधान संशोधन, खोइ तपाईँको के भन्छ यो बन्दी रिहाई, साथीहरूलाई खोइ रिहाई गरेको त, खोइ मुद्दा फिर्ता गरेको त, त्यो त लाल आयोगको प्रतिवेदन त सार्वजनिक गर्न डराउँछ भने के भन्ने हो? त्यो आयोगको प्रतिवेदनमा त छ नि मधेस सर्वोच्च आन्दोलनका वस्तुस्थितिहरू, सरकारी आयोग हो त्यो, हाम्रो आयोग त हो र, सरकारले बनाएको आयोग होइन। अनि त्यो जनता जान्न चाहन्छ कसरी भयो त्यो आन्दोलनमा, के के भयो त्यो देखाउन त। ती तिम्रो आयोगले दिएको रिपोर्ट त्यो आयोग जुन जनताले भन्न देखाउन किन डराएको, किन लुकाएर राखिरह? अनि त्यो पनि गर्दैन, अनि कारण गर्ने रे भन्यो रे, अनि तिमी त्यो रिपोर्टमा के छ त्यो जनताले भन्दैन, के कारण गर्ने? त्यो रिपोर्ट सार्वजनिक गर्न डराउने सरकार त्यसो कारण गर्छ।
अन्तिम प्रश्न गरे,
त्यसैले यी कुराहरू हेर्नुहोस्, यी कुराहरू सबै कुरा क्लियर हुन्छ, यी सबै कुरा क्लियर हुन्छ, सबै क्लियर हुन्छ।
प्रधानमन्त्रीज्यू आएपछि तपाईँहरू क्लियर गर्नुहुन्छ।
र मलाई लाग्छ अल्टिमेटली यो 10-20 वर्षमा जति आन्दोलनहरू भए, पहिचान र अधिकारका आन्दोलनहरू सबैलाई निष्कर्षमा पुर्याउनलाई एउटा राष्ट्रिय आन्दोलनको आवश्यकता छ। त्यसको लागि राष्ट्रिय जनता पार्टी नेपाल अगाडि बढिरहेको हो। राष्ट्रिय जनता पार्टी नेपालको रूप स्वरूप सङ्गठन संरचना राष्ट्रिय स्तरमा लगेर राष्ट्रिय आन्दोलन कल्पना हामीले गरेका हौँ। हामी सब मिलेर मिलाएर हामी अगाडि बढ्छौँ र बहुल राष्ट्रिय राज्यको स्थापना हुनुपर्छ। त्यसको लागि सबैले मान्यता पाउनुपर्छ, सबैले पहिचान अधिकार पाउनुपर्छ र यो मुलुकलाई यो सबै खाले यो द्वन्द्वले हामीले समाधान गर्नुपर्छ, त्यसलाई जिउँदो राख्नु छोड्नुहुन्न र यो द्वन्द्व समाधान गरेर हामी आर्थिक एजेन्डामा प्रवेश गर्नुपर्छ। आर्थिक एजेन्डामा प्रवेश गर्न जरुरी छ मुलुकको लागि। गरिबी अब हेर्नु, सबभन्दा तल्लो गरिब चाहिँ गरिब मुलुकको दर्जा।
एकदमै एकदमै समय कम भयो, म अन्तिम प्रश्न गरेँ महतोजी, तपाईँहरूको पार्टीमा चाहिँ नेतृत्व हस्तान्तरण भएको छ, तपाईँहरूले नै तोक्नु भएको छ पार्टीको महाधिवेशन आगामी वैशाख 7-8 गते गर्ने भनेर। तपाईँ संयोजक हुँदा पार्टीभित्रबाट पनि तपाईँले निकै विरोधको सामना गर्नु पर्यो र पनि तपाईँले थुप्रै कामहरू पनि गर्न सफल हुनुभएको छ। तपाईँहरूको पार्टीको महाधिवेशन तोकिएको समयमा हुने सम्भावना छ अहिलेको अवस्थालाई हेर्दा?
बिल्कुल पार्टीको महाधिवेशन वैशाख 7, 8, 9 गते निर्धारण गरिएको छ र त्यो समयमा हामीले कुनै पनि हालतमा पार्टीको महाधिवेशन गर्छौँ र हुन्छ पनि। पार्टीको साहस संस्था सक्रिय संस्था अभियान चलिरहेको छ। यो माघ 15 गतेसम्म हामी समय सीमा निर्धारण गरेका छौँ। 16 गते हामी समीक्षा बैठक गर्छौँ। कतिसम्म हामी गऱ्यौँ, कतिसम्म सम्पन्न भयो, अझ केही समय चाहिन्छ कि चाहिँदैन त्यो निर्णय हामी 16 गतेको समीक्षा बैठकबाट हामी गर्छौँ र त्यसपछि त अब गठन प्रक्रियामा गइहाल्छ। त्यो त्यसपछि कुनै अप्ठ्यारो, सबभन्दा मुख्य काम भनेको यो हो, अभियान संस्था अभियानलाई अगाडि बढाउने हो, त्यो हामी गरिरहेछौँ। हाम्रा विभिन्न राजनीतिक दलहरूसँग एकताको कुरा पनि भइरहेछ, विभिन्न जनजाति पार्टीहरूसँग, विभिन्न समूहसँग, विभिन्न त्यो पनि त्यो सँगसँगै त्यो तयारी पनि हामी गरेका हौँ। त्यसैले पार्टीको महाधिवेशन पनि हुन्छ, त्यसको तयारी पनि हामी गरिरहेछौँ। यो महाधिवेशनसम्म अध्यक्ष मण्डल अहिले छ र चक्रिय प्रणाली हामी अस्तिदेखि सुरु गरेका हौँ। यो महाधिवेशन एउटा सुसम्पन्न राम्रोसँग भइजाओस् त्यसको लागि हामी अस्ति चक्रिय प्रणाली, अब सक्रिय प्रणालीमा जाँदाखेरि अब विरोध कुनै जरुरी नै थिएन त केही साथी एक दुईवटा साथीले अब त्यसलाई के अप्ठ्यारो भयो, सक्रिय प्रणाली अब त्यही समझदारीमा पार्टी एकता गरेको, त्यही त्यो दुई तिन महिनाको सक्रिय प्रणालीमा विधानमा लेखेको, अनि त्योमा आउँदाखेरि चाहिँ एक दुईजना साथीलाई अब किन चित्त दुख्या थियो खोइ कुनी, तर सब चाहिँ ठिक भयो। अब सक्रिय प्रणाली गइगयो, अब गइगयो। अब त हिजो मैले आफ्नो चाहिँ दायित्व जिम्मेवारी मेरो 2 महिना पुगेपछि महेनजीलाई के अरे उहाँ चक्रिय प्रणालीको तहत चाहिँ दायित्व 2 महिनाको लागि पाउनुभयो, त्यसपछि शरदजी बन्नुभयो। भनाइको मतलब यो त स्वाभाविक रूपमा जाने काम कुरालाई किन कुनै साथीले विरोध गर्नुपर्ने थियो त म बुझ्न सकेन के, तर जे होस् अब सबैले बुझिसके यो विरोध गलत थियो, यो चाहिँ स्वाभाविक र सरल ढङ्गले लिनुपर्ने अवस्था थियो, त्यसलाई अन्यथा लिनुपर्ने जरुरी नै थिएन। त्यसैले अब सबैले बुझे, अब सबै सामान्य नर्मल भएको छ। अब त कतै केही विरोध
पार्टीभित्र अहिले विवाद छैन त्यसो भए?
विवाद पहिले पनि थिएन, पार्टीभित्र विवादै थिएन। एक दुईजनालाई त्यस्तो लाग्यो होला विरोध गरौँ, विरोध गरिदिया हो, त्यसको कुनै तात्विक असर थिएन, अहिले पनि असर छैन। र पार्टी त अनुशासनमा चल्ने हो, पार्टी नियम कानुन विधानअनुसार चल्ने हो।
एकदमै छोटकरीमा भन्नुहोस् त, तपाईँहरूको अधिवेशनपछि पनि यो चक्रिय प्रणाली रहन्छ वा पार्टी एकल नेतृत्वमा जान्छ?
यसमा हामी धेरै छलफल गरेका छौँ। विगतका दिनमा हाम्रो अध्यक्ष मण्डलभित्रै नै छलफल भएको छ, राजनीतिक समितिमा छलफल भएको छ र विभिन्न कार्यकर्ताहरूको जुन मानसिकता देखिएको छ देशभरिको, त्यसबाट एउटा मानसिकता के भने अध्यक्ष यो अध्यक्ष मण्डल राख्नु हुँदैन, अध्यक्ष मण्डलको अर्को चाहिँ उपाय गर्नुपर्छ र अध्यक्षीय प्रणालीमा जानुपर्छ, लोकतान्त्रिक प्रक्रियामा जानुपर्छ र यो अध्यक्ष मण्डल चाहिँ यसबाट पार्टी चलाउन अप्ठ्यारो हुन्छ भनेर सबैले महसुस गरेका छन्। त्यसै मलाई लाग्छ अब महाधिवेशनले अध्यक्ष मण्डल चाहिँ राख्दैन।
हस्त धन्यवाद समय र संवादको लागि महतोजी,
ल, यहाँलाई पनि बहुत बहुत धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।